के छ, के चाहिँ नयाँ चाहिँ यो पार्टीबाट आउने सम्भावना तपाईँ देखिरहनु भएको छ? अरू पार्टीले नदिने के दिन्छ यो पार्टीले?
नेपालमा विद्युत सबै जनतालाई फ्री गरे पनि हुन्छ, फ्री गर्न सकिन्छ। किन सकिन्छ भने अहिले हाइड्रो पावरहरू जति बनेको छ, दसौँ हजारको हाइड्रो पावर बनिरहेको छ, 30 वर्षपछि 15-20 वर्ष त धेरैको भइसक्यो, सबै फ्रीमा सरकारलाई आउँछ। त्यो फ्रीमा आइसकेपछि त्यो फ्रीको विद्युत फ्रीमा दिनलाई के आपत्ति हो? त्यो भएको हुनाले फ्री रूपमा विद्युत दिन सकिन्छ, शिक्षा फ्री गर्न सकिन्छ, स्वास्थ्य फ्री गर्न सकिन्छ। लक्जमबर्ग मैले माल्टामा गएको थिएँ, ट्रान्सपोर्टेसन पनि फ्री रहेछ। रेभेन्यूको सोर्स के हो त भनेर सोद्धाखेरि रेभेन्यूको सोर्स त टुरिज्म मात्रै रहेछ। सानो एक कन्ट्री छ, अरू केही पनि छैन, टुरिज्म मात्रै। एउटा टुरिज्मको रेभेन्यूले शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ। नेपाली युवाहरू खाडीमा जाने होइन, विदेशमा जाने होइन, विदेशका युवाहरू यहाँ आएर काम गर्ने अवसर। विदेशका युवाहरू, यति सुन्दर देश छ।
मैले आज जुन उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रममा सहभागी हुन पायौँ र हेर्न जान पायौँ, यो म सौभाग्य ठान्दछु। किन भन्दाखेरि मैले एउटा कुरो त्यहाँ चाहिँ के कुरो बुझ्यो भन्दाखेरि चाहिँ यो देशमा यो तन्त्रहरूको कुरा गरिन्छ। पहिला त कालको कुरा थियो हैन, त्यसपछि तन्त्रको कुरा आयो, त्यसपछि अहिले त अब जस्तै के अरे प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, गणतन्त्र भन्ने कुराहरू आयो। तर यी तन्त्रहरूभन्दा पनि मान्छेले देश विकास गर्ने निम्ति मान्छेले बोल्ने भाषणले होइन रहेछ, तर त्यो मान्छेमा चाहिँ एउटा कुरो के हुनुपर्ने रहेछ भने बुद्धि र ज्ञान चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले आज सिकेँ। कसरी भन्दाखेरि चाहिँ जब कुलमान घिसिङले भाषण गर्न थाल्यो त्योभन्दा अगाडिसम्मको मलाई प्रोग्राम त्यति प्रोग्राम जस्तो लागेको थिएन, के हो के हो जस्तो लागेको थियो। मान्छेको भिड पुरा थियो, भिड पुरा ओर्लिसकेको थियो। तर जब कुलमान घिसिङले भाषण गर्न थाल्यो, अरू नेताले जस्तै कराएर भाषण पनि गर्नु भएन, जुरुक जुरुक उठाउने गरेको कुरा पनि गर्नु भएन, तन्त्रको कुरा गर्नु भएन, मन्त्रको कुरा पनि गर्नु भएन। उहाँले एउटा जायज कुरा के गर्नुभयो भने मान्छेमा विश्वास जित्नुपर्छ र विश्वास साथसाथै इमान्दारिता चाहिन्छ। र उहाँको जीवनकालमा उहाँ जति पनि काम ठाउँहरूमा पुग्नुभयो र ती कालहरूमा उहाँले इमान्दारिता देखाए र जनताको मन जिते र त्यसमा उहाँले गरेको लगानी चाहिँ के देखिन्छ भने उहाँको बुद्धि, अनि बुद्धि लगाएर उहाँले काम गर्नुभयो र त्यही अनुसार अनि देशले